नमस्ते, शुभ प्रभात। आज म तपाईहरू समक्ष the new human रेभोल्युसनको पहिलो भागको सूर्योदय च्याप्टरबाट पोसाक सम्बन्धीको उचित मार्गदर्शनपछि प्रार्थना गर्दा वज्रासनमा नै बस्नुपर्छ कि पर्दैन भन्ने अर्को रोचक प्रसङ्ग र पर्ल हार्बर युद्धको घटनाक्रमलाई बाँड्न गइरहेको छु। जुजोले भन्नुभयो, व्यवहार र पोसाकको भिन्नता अवश्य पनि ठूलो समस्या हो। सेन्सेई, अमेरिकाका घरको भुइँमा काठ छापिएको हुनाले हामीले जस्तै घुँडाले टेकेर गोङ्ग्यो गर्दा विदेशीलाई अलि अप्ठ्यारो हुन्छ होला, तर हामीले हाम्रो गोङ्ग्यो गर्ने तरिका त बदल्न सक्दैनौँ, सक्छौँ र? सिनिचीले स्पष्टसँग भन्नुभयो, हामीले सक्छौँ। हामीले कुर्सीमा बसेर गोङ्ग्यो गर्न सकिन्छ। घुँडाले टेकेर गोङ्ग्यो गर्ने बानी नभएको मानिसलाई घुँडाले टेकेर गराउँदा वेदना र यातना दिएको जस्तो हुन्छ। त्यस्तो अवस्थामा गोङ्ग्यो गरेर खुसी प्राप्त गर्नु असम्भव हुन सक्छ। त्यसै कारणले बुद्ध धर्ममा जुई हो बिनी भन्ने एउटा धारणा छ, जसको अर्थ दाइसोनिनको बुद्ध धर्मको मुख्य उपदेश अथवा गोहोन्जोनमा आस्था राख्नुबाट कहिल्यै विचलित नहुनु र बुद्ध धर्मका औपचारिकताहरूमा भने देशकाल परिस्थिति अनुसार उचित हुने कुरा गर्दा हुन्छ भन्ने हो। मैले बुझेँ भन्दै जुजोले भविष्यको विचार गरेर हामीले हाम्रो विचारमा लचकता ल्याउनु पर्ने कुरा गर्यो। लिडरहरूले जापानमा जुन तरिकाले कार्यहरू गरिन्छ त्यही नै उत्तम छ र संसारका विभिन्न कुनामा बस्ने सबैले पनि त्यही नै गर्नुपर्दछ भन्ने सोचाइ राख्लान् भन्ने मलाई सबैभन्दा बढी डर लागेको कुरा भन्नुहुँदै सिनिचीले भन्नुभयो, यसो गर्नु भनेको विदेशीलाई जापानी परम्परागत पोसाक लगाउन जोड दिनु जस्तै हो। यदि लिडरहरूले यस्तो कुरालाई नै सच्चा आस्था मानेमा बुद्ध धर्म एउटा साँघुरो र कठोर हुनेछ। यदि यसो भएमा बुद्धिज्म नभएर जापानिजम हुन पुग्नेछ। निचिरेन दाइसोनिनको बुद्ध धर्म जापानी मात्रको लागि नभएर संसारभरि रहेका सम्पूर्ण मानिसको लागि स्थापना भएको धर्म हो। जोशी तोदाले विश्वासका साथ सिनिचीलाई विश्वव्यापी कोसुनुफुको लक्ष्य सुम्पिएदेखि नै उहाँले विदेशमा हुन सक्ने विभिन्न समस्याहरूको ख्याल गरेर हरेकको राम्ररी विचार गर्नुभयो। अवश्य पनि उहाँले जापान र संसारका विभिन्न देशहरूमा विद्यमान थरीथरीका परम्परा र रीतिरिवाज जस्ता प्रश्नहरूको कसरी उत्तर दिन सकिन्छ भन्ने कुरामा गहिरिएर सोच्नुभयो। सिनिची र उनको सहयात्री सहितको गाडी सहरतर्फ फर्कियो। केही बेरको हकाइपछि उनीहरूले आफ्नो अगाडि विशाल चाँदीको ऐना जस्तो फैलिएको समुद्र देखे, जुन पर्ल हार्बर थियो। डिसेम्बर 7, 1941को बिहान 183वटा युद्धवाहक विमान, जसमा सिपाही र बम वर्षकहरूले अचम्म तरिकाले पर्ल हार्बरमा अमेरिकी सैनिकहरूमाथि आक्रमण गरे र अमेरिकी युद्धवाहक पानी जहाजहरू ध्वस्त भएको थियो, जुन दुखद युद्धको सुरुवात थियो। जापानी योद्धाहरूले सांकेतिक अर्थमा तोरा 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 भनेर आक्रमण सफल भएको जानकारी टेलिग्राफ मार्फत गराएका थिए। युद्धको सुरुवात र छिटो पाएको विजयले जापानलाई उत्साही बनाएको थियो, तर हवाईमा बसोबास गर्नेहरूको लागि भने त्यो अन्धकार भविष्यको सङ्केत थियो। पहिलो जापानी प्रवासीहरू 1868मा हवाईमा आएदेखि हवाई समाजमा विश्वास जित्नको लागि जापानीहरूले धेरै मेहनत गरेका थिए, तर यस हवाई आक्रमणले त्यस विश्वासलाई एकैपटक भताभुङ्ग बनाइदियो। हवाईका सम्पूर्ण टापुहरूमा तुरुन्तै जङ्गी नियम लागू गरियो र जापानी पुर्खाहरू सबैलाई विदेशी शत्रु मानियो। जापानसँग युद्ध गर्दा डरलाग्दो हुन सक्ने 160 जना भन्दा बढी शङ्कास्पद व्यक्तिहरूको नामावली तयार पारियो अनि तिनीहरूलाई आक्रमण भएकै दिनमा नै पक्रियो। जापानी पुर्खाहरूलाई ताचुमा शिविर बनाएर राखियो भने फेरि पछि अमेरिकाको मुख्य भूमिमा पनि त्यस्तै शिविर बनाएर राखियो। जापानले छल गरेर गरेको आक्रमणबाट क्रोधित भएका अमेरिकीहरूले सम्पूर्ण जापानी पुर्खाहरूलाई विरोधी जापानीका रूपमा हेर्न थाले। यस किसिमको सोचाइ फैलिँदै जाँदा एकजना सिपाहीले सम्झौता हुन नसक्ने कुरामा अडिग भएर सम्पूर्ण जापानी पुर्खाहरूलाई जेलमा राख्नुपर्ने कुरा गर्यो। पर्ल हार्बरमा भएको आक्रमणको कारण जापानी मूलका अमेरिकीहरू चिन्ता र अपमानको बोझमा बस्नु पर्यो। अन्तमा अमेरिका युद्ध विभागले हवाईबाट जापानी अमेरिकी सैनिकहरूको एक इकाइ गठन गर्यो, जसले युद्ध सुरु हुनु अघि भर्ती गरे र उनीहरूलाई गहन प्रशिक्षणको लागि मुख्य भूमिमा पठाए। त्यो एकाइ सयौं पैदल फौजको बटालियन थियो। संयुक्त राज्य अमेरिकाप्रति आफ्नो वफादारी प्रमाणित गर्न कटिबद्ध यी सिपाहीहरूले कडा प्रशिक्षण पाए। यद्यपि सेनाको तहमा रहेर पनि तिनीहरू निरन्तर घृणा र हेलाको तिरस्कारको शिकार भएका थिए र तिनीहरूमाथि पूर्वाग्रह र भेदभाव गरियो। जब यी जापानी अमेरिकी सिपाहीहरूलाई युरोपमा अग्रपंक्तिमा पठाइएको थियो, तिनीहरू अझ बढी साहसका साथ लडे।
उनीहरूले शत्रु परचक्रीको कलङ्कका नामहरू हटाउनको लागि देशको लागि अमेरिकी भएर आफ्नो ज्यान समेत दिन तयार भएको वफादारी देखाउनु थियो। उनीहरूले आफ्नो परिवारका सदस्यहरू र साथीहरू जापानी अमेरिकीहरूलाई संयुक्त राज्यमा पूर्वाग्रह र भेदभाव र अन्यायपूर्ण व्यवहारबाट जोगाउने आशाका साथ सङ्घर्ष गरेर युद्धमा आफ्नो वफादारी प्रमाणित पनि गरे। अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुमनले भने, उनीहरूले शत्रुलाई पराजित मात्र गरेनन्, पक्षपातमाथि जित पनि हासिल गरे भनेर उनीहरूको खुलेर प्रशंसा गर्नुभयो। यो तितो रगतले लटपटिएको विजय थियो जसको लागि धेरै युवाहरूले बलिदान दिनु पर्यो। दोस्रो विश्वयुद्धमा आफ्नो ज्यान गुमाउने सबै हवाई लडाकु मध्ये 60% भन्दा बढी जापानी मूलका थिए। जब सिनिची यामामोटो पर्ल हार्बरलाई हेरे, उनले हवाईबाट विश्वव्यापी कोसुन्डुफुको लागि पहिलो कदम चालेको महत्त्वलाई गहिरो रूपमा प्रतिबिम्बित गर्नुभयो। युद्धको पीडालाई बुझेकोलाई भन्दा बढी शान्तिको चाहना अरू कसैलाई हुँदैन। दुःख वेदनामा रोएको व्यक्ति नै खुसीको लागि सबैभन्दा बढी हकदार अथवा योग्य हुन्छ। त्यसै कारण हवाई टापु, जहाँ पेसिफिक युद्ध सुरु भयो र मानवताको खरा पग्लियो, यही ठाउँले नै विश्वलाई शान्तिको नमुनाको रूपमा अगुवाई गर्नुपर्दछ र यसलाई बुद्ध धर्मले सम्भव बनाउनेछ। विश्वव्यापी कोसुनुफुको कामना गर्दै आजलाई भने म यहीँ बिट मार्न चाहन्छु। भोलि फेरि भेट्ने नै छु। धन्यवाद।